स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुष सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै नै फ्रेन्ड्स। अनि गुड मर्निङ। यस्तो पानी आयो कि साँच्चै यस्तो हावाहुरी लाग्यो, पानी आयो, कुरै छाड्दै कि अहिले पनि आउने जस्तो गरिरहेको है। अहिले चाहिँ 7 बजी सक्यो। अनि हिजो कल गर्नुभएको थियो कि त्यो भुवन थापा भन्ने, त्यो के भन्छ भने त्यो हुनुहुन्छ नि, मिडिया हुनुहुन्छ नि, हामीले पहिला पनि इन्टरभ्यू दिएको थियो कि। अनि अहिले चाहिँ कल गरेर चाहिँ भन्नुभएको थियो कि इन्टरभ्यू दिउ न नानी, अनि यस्तो त्यस्तो भन्नुभएको थियो। अनि म त कस्तो कन्फ्युज भएको कि त्यो कि नै, अनि अब जाऊँ कि नै भनेर पोडकास्ट गर्नुभएको रहेछ नि त, आफ्नै घरमा खोल्नु भएको रहेछ कि पोडकास्ट। अनि भन्नुहुन्छ के भन्छ अरे बुढाले, जान राम्रो हुन्छ, हामीलाई पनि हेल्प हुन्छ। अनि अब खासै धेरैले पहिला त चिन्नु भएको थियो, अब फोन बिग्रिएर कति ग्याप भयो, त्यसपछि बिर्सिसक्नुभयो धेरैले, अनि याद हुन्छ सबैलाई, अनि जान भन्नुहुन्छ। मलाई थाहा कि म सक्दिनँ, यो काम गर्न सक्दिनँ भनेर, किनकि म एक्लै गएर बोल्न सक्दिनँ जस्तो लाग्छ कि मलाई। अनि नै भयो, म हजुरसँग मात्रै जाने, न एक्लै त नजाने भन्छु। अनि उहाँले भन्नुहुन्छ कि अर्कोचोटि पनि गरौँला, त्यहाँ यहाँ आउनुभयो भने गरौँला, अहिले चाहिँ तिमी एक्लै आऊ न भन्नुहुन्छ कि। अनि के गरौँ के नगरौँ भन्नुभएको। अनि बुढाले भन्नुहुन्छ हेल्प हुन्छ जा, हाम्रो पनि अब भ्लग स्लगहरू बनाइरहेको हुन्छ, कन्टेन्टहरू, अनि राम्रो हुन्छ, सबैले चिन्नुहुन्छ, साथीहरू धेरै हुनुहुन्छ, अनि माया गर्ने, पहिला कति धेरैले माया गर्नुहुन्थ्यो, बिर्सिसक्नुभयो अहिले भन्नुहुन्छ। अनि मलाई त केही आइडिया नै थाहा छैन। मलाई थाहा छ म वहाँ गएर यति धेरै रुने हो, यति धेरै रुने हो कि कुरै छाड्थेँ कि म बोल्नुभन्दा ज्यादा त मेरो आँसु आउँछ। कसैले मेरो बारेमा मलाई कतिचोटि हजुरहरूसँग नि सेयर गरेँ नि त, कसैले के भयो भनेर मायालु तरिकाले सोध्यो भने म भन्नुभन्दा पहिला मेरो आँसु थपिन्छ भनेर, अनि म सक्दिनँ होला भन्ने लागिरहेको कि। अनि साथी लिएर आउनु न अनि भन्नुहुन्छ उतादेखि। अब खै हेरौँ कस्तो हुन्छ, जान सकिन्छ कि नै, सक्छु कि नै म बोल्न वहाँ गएर चाहिँ। दाल तसेको के यहाँ पानी आएर पनि बिजोक पारेको, यस्तो हिला हिला भएको। छोरा चाहिँ वहाँ सुतेछिन्। मिक्स दाल के अरे टमाटर बनाएर आएछु है। आँपको चटनी भाङ हालेर बनाएको, यस्तो टेस्टी भयो यो चटनी, कुरै छाडिदियो। अनि दाउरा तताउने आइडिया मेरो हेर, आज खासै घाम लाग्ला जस्तो लागेन, अनि दाउरा चिरेर चाहिँ मैले त्यसै तताएको कि आगोमा बल्छ भनेर। अनि कसलाई मनपर्छ आँपको अचार थिचेको सिलौटामा लसलसी पिसेकै? मलाई त एकदम मनपर्छ। कुरै छाडिदियो, कस्तो टेस्टी हुन्छ कस्तो। गाउँघरको अर्ग्यानिक खाना भनेको अर्ग्यानिक खाना नै हो के, यस्तो टेस्टी हुन्छ आँपको चटनी। पानी आउने जस्तो गरेको कि घामै लागेको छैन पुरै। आज नि पानी धरो आउँछ। अनि एउटा कुरा के, म त कहीँ त जाँदिनँ सुतिरहेको छु, जान त कहीँ जान मन पनि लाग्दैन मलाई। र आजकल यस्तो घटनाहरू बढिरहेको नि दिन प्रतिदिन, दिन प्रतिदिन कुरै छाड्दा के। अस्ति भर्खर त्यो खैरीको केटाहरूले के, यहाँ हामी बजार जाने बाटोनिरको केटाहरूले उता के भन्छ के नामै बिर्सेँ मलाई, छ्या आएन। उता के यहाँनिर आएको मनमा मुखमा आइरहेन कि, पशुपतिमा पढ्ने विद्यार्थी, अनि घर चाहिँ उता तल अमडर्रा हो कि लमडर्रा, यता के भनेको थिएँ बिर्सेँ कि मैले, खैरादेखि तलतिरको तल गाउँमा हो, नाम बिर्सेँ। अनि त्यहाँ घर भएको, अनि पशुपतिमा नारायणपुर पढ्ने बच्चा कति 11 वर्ष हो कि समथिङ, 12 वर्षको बच्चालाई चाहिँ किडन्याप गरेर के भन्छ अरे, अब आजकलको जमानामा अब केटीहरूलाई किडन्याप गरेपछि के हुन्छ हजुरलाई थाहै नै छ। त्यस्तो गरेर खै फालिदिएको कि के मारेर फालिदिएको जस्तै भनिरहेको थियो। अनि फेरि हिजो भर्खरै एउटा केटी हराएर कि यहीँ पर हाम्रो दिदी घरनिरबाट त्यहीँसम्म त्यो स्कुल हामीले पढेको स्कुलसम्म लिइदिएर चाहिँ छोडिदिएको थियो अरे कि एकचोटि एउटा केटाले। अनि त्यही केटालाई चाहिँ अहिले खोजिरहेको अरे कि, त्यही केटासँग हिँडिरहेको थियो, त्यही केटाले नै लग्यो होला, अनि कहाँ लग्यो, अनि यो सम्पर्कमा छैन अनि हिजोदेखि भनेर आज खोजिरहेको अरे कि पुरै। अनि केसहरू फैलिरहेको हो कि बाफ्रे बाफ, नेपालमा के भइरहेको हो कि यस्तो? दिन प्रतिदिन बुढाले बुढीलाई काटे, बुढीले बुढालाई काटे, सासु ससुराले बुहारीलाई काटे, यताउति। हे भगवान्, बच्चाहरूलाई बोरामा लगेर फ्यालिदिएको ह काटेर, यहाँ त्यहाँ 2 वर्षको बच्चा मारिदियो, 3 वर्षको बच्चा मारिदियो। कति धेरै केस छ यो नेपालमा, बाफ्रे बाफ। फाँसीको सजाय नभएर चाहिँ नेपालमा यस्तो केस भएको हो कि ज्यादा भाग, किनकि फाँसीको सजाय दियो सरकारले भनेपछि यस्तो केस गर्न डराउँथ्यो होला कि मान्छेहरू। त्यस्तो छैन हाम्रो नेपालमा। त्यही भएर दिन प्रतिदिन बाहिर हिँड्न पनि यस्तो डर भइसकेको छ कि मनमा, बाबा कतै आजको म पो हो कि शिकार भन्ने अवस्थामा आइसकेको छ कि, यस्तो भएको छ। के भन्नु र म त यस्तो टेन्सन लाग्छ नि कहिलेकाहीँ त मलाई त। छोराछोरीलाई पढाउन स्कुल छोड्न पनि गाह्रो छ, स्कुलैबाट किडन्याप भइहाल्छन्। अब त अब के भन्छ नि, युवाहरूले राम्रो देश बनाउँछ, अब राम्रो हुन्छ हाम्रो देश भनेर केही आश त पलाएको हो कि, त्यो आश पनि चकनाचुर हुने भयो कि। अब घरविहीन भएर लावारिस जस्तो बाटोमा बस्नु परेको छ। त्यो हाम्रै लागि हो एक कुराले त। अब यस्तो यस्तो खोला ढिकमा, अब यो खोला कहिले जिन्दगीमा भल बनेर आउँछ, ठुलो भल आएर के यो घर बगाउँछ त? कैयौँ पुस्तादेखि त यहीँ बसिरहेको हो नि त। अब झन् खोला नालाहरू सुक्दै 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 गएको छ। कहिले ठुलो भल आउला, कहिले बगाउला कि। ल ल ठिक छ, त्यो खोलाको बिचमा गएर घर बनाएको भए ल, खोलाको बिचमा गएर घर बनाएको, त्यही भएर चाहिँ निकाल्यो भने निकाल्न पनि एउटा त्यो हुन्छ कि, एक ठाउँ लगेर सिफ्ट गर्नु ठिक छ। त्यो ठाउँमा अब मान्छे मर्छ, खोलाले बगाउँछ, यता त्यता गर्छ भनेपछि अर्को ठाउँमा घर बनाइदिएर त्यो घर भत्काइदिएर त्यो ठाउँमा सिफ्ट गर्यो भने चाहिँ राम्रो हो कि। त्यो घरविहीन पारेर घर सर भत्काइदिएर कहाँ गएर बस्ने? त्यो तिरपालमा त हाम्रो यो घरमा त हामी अटाएको छैन भनेपछि त्यो तिरपालमा चाहिँ कतिजना अटाउला कि? ओ my God, यस्तो भएको हाम्रो नेपालमा, के भन्नु र खै। मलाई त सोच्दा सोच्दा पनि दिमाग ह्याङ हुन्छ कि। आफ्नो बारेमा टेन्सन त छुट्टै छ कि, तर अरूको बारेमा सोच्दा सोच्दा पनि दिमाग ह्याङ हुन्छ कि। अनि कति धेरै मैले यतातिर दाङतिर अन्त सुने पनि यो गाउँतिर चाहिँ सुनेको थिइनँ कि यस्तो केसहरू यो हाम्रो टोलतिर। तर अब दुई तिनवटा घटना चाहिँ हाम्रै टोलनिर नै सुनिसक्यो कि, अब भोलिको शिकार हामी हो कि भन्ने भइसक्यो, यस्तो डर भइसक्यो। तर म त घरदेखि बाहिर निस्किनु होला सायद, अब त यस्तो डर छ पुरै छाड्दै। अनि त्यही भएर म त अहिलेसम्म सुतिरहेको थिएँ, अनि उठेर फेरि बाहिर आएर फ्रेस भएको कि। यहाँ जोतिरहेको छ नि ट्र्याक्टरले, अनि घो गरिरहेको, अनि उठेर आएको अहिले चाहिँ बाहिर। अनि म त इन्टरभ्यू दिन पो जाउँ किन त भनेर टेन्सन भएको हो। एक्लै जान पनि सक्दिनँ, कसलाई लगेर जानु हो। मेरो छोरा उठ्यो नि म बोल्दा बोल्दै। हजुर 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 हजुर। त्यो मान्छे फेरि सुत्यो कि। अनि मलाई नास्ता खान लाग्यो, बासी भात। के गर्नु है, जाँगर छैन नास्ता बनाउने। अनि बिहान अलि धेरै भात पकाएँ, अनि अहिले यसरी खाएँ। मैले हिजो चाहिँ देउलाई फोन दिने भनेको थिएँ कि, पठाइदिएको फोन दिएको छैन भनेको अहिलेसम्म। त्यो लाइन गयो नि त, अनि चार्ज गरेको थिएँ। सानो लाइट बाल्नुपर्छ, मेरोमा चार्ज छैन भनेर दिएन, यहीँ राखेको। अनि बिहान फेरि नलगेको, मैले दिँदा पनि दिएन, चार्ज थिएन, अफ भएको थियो। अघि फेरि दिउँसोभरि फेरि हेरेँ, अहिले चार्ज घुसाइदिएको छ, अहिले आइस चाहिँ दिनु पर्ला भनेर। बासी भात पनि मलाई त मिठै लाग्छ, के भयो, खान पाए पुग्यो क्या मलाई, अरू केही चाहिँदैन। उसले मलाई बिस्कुट नदिने रे क्या, ल्याऊ न। ल्याऊ न। चेस। बिस्कुट ल्याऊ न, देऊ न एउटा, एउटा बिस्कुट देऊ न। खाइयो? मैले नखाने? मैले दिने हो?
खायो अरे के? किन किन दिने हो? हामी तरकारी किन्न आएको। करेला त लग्नु हो कि नलग्नु हो, म त टेन्सनमा छु। किन्न होला नि भित्र त। सिमी भर्खर त्यो हुन्ला रहेछ नि यतातिर। अस्ति नै सानो भइगयो रहेछ नि त है, साना थिए, अहिले कति ठुल्ठुला भइसके। गरेपछि किन होला कि नि। ए त्यहाँ कति धेरै लिची थिए, बेचिसकेछन् पापी अपराधी। किरा परोस् त्यो मुखमा। अनि कटर पनि सकेछन् सबै। कस्तो अहिले सर मैले एउटा एउटा भने एउटा त खा नि पर लिची नै।
मैले खाएँ बाबाले त्यो एउटा लिनु भएको थियो, त्यो मम्मीले मेरो आधा दिखायो।
अँ के लिची नै खान पाइएन भने यस्तो रिस उठ्नु मलाई त। अहिले सर लिची नै नखाएर जाने भयो। आन्टी तरकारी छैनन्? तरकारी होला न अलिअलि दिनु न। तिम्रो होइन भन्नुहुन्छ, हिजोको पानी पर्न लाग्थ्यो त्यही भएर नआएको। खै त आज अङ्कल? ए बिजी हुनुहुन्न रहेछ यहाँ। होला के खोज्नु न, यहाँ पानी पर्न लाग्छ त्यही पनि आएको हामी। म बारीमा पस्दिनँ रे। किन? ए त्यस्तो हो होला नि। अङ्कल आउनु न तरकारी टिप्दिन, पानी आउँछ। करेला यी सिमीहरू छ त। टिप अरे तपाईँ टिप्दिन आउनु छिटो, पानी आउला। ए मैले टिपेको, मैले छिप्पिएको पनि टिपेको छु क्या नानी रहन्छ।
पटक्कै भएन छिप्प्या भन्नुहुन्छ। मेरो हेर्नु न मेरो कहाँ
यो त करेला मात्रै टिप्नु भयो यहाँ त।
बुइको बाटो हेर्दा बुइ त आउँदै आउन्न।
बुइले बुइ टिप्नु भयो।
खै अलि टिपे जस्तो मान्छे र।
मेरो छोराको गाला सुनाइदियो नि यसले टोकेर, कस्तो होला। अस्ति हानेर चारवटा औलाको दाम बसाएको, अहिले टोकेर सुनाइदियो।
जाने कि नै?
यस्ता यस्ता नमुना मान्छे हो। अलि लुच टोकिदिने मान्छेले त लुच हेर त।
होइन नि।
ए?
होइन नि।
यस्तो
होइन नि। नि।
अझ टोक्यो नि, के हो यो? मारौला कि किन यस्ता खाने यिनीहरू? ओके गाइस, अहिले साझ फेरि लाइन जान्छ, जिन्दगी बिजोग छ। आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। जसलाई भने म त फोन गर्दै सोध्दै गरिरहेको क्या, के गरौँ म जाऊँ कि नै, कसरी चाहिँ आफूले हिम्मत जुटाऊँ, वहाँ गएर के गर्नु हो, कसरी बोल्नु हो भनेर चाहिँ टेन्सन भइरहेको हो। हेरौँ अब जान्छु कि नै म। बुढाले त जा भन्नुहुन्छ, भन्न त जसले पनि मैले जसलाई जसलाई फोन गरेको उसले चाहिँ जा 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 भनेको, कसरी होइन नजा भन्ने चाहिँ। अनि म गएर चाहिँ मैले केही गल्ती गर्छु कि फेरि पहिले जस्तै गल्ती दोहोऱ्याउँछु कि भन्ने टेन्सन छ कि मलाई। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अनि सबैजनाले भनिदिनु होला म के गरौँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा। बाई।